दुर्घटना घट्यो, कसले यसको रेस्पोन्सिबिलिटी लिन्छ? म्युनिसिपालिटी भनेको त यस्तो इन्क्रोच यो नाना थरीको यस्तो कुरोहरू रोक्नु पर्ने हो, उनीहरूले चेपेर चाहिँ यो त सही कुरा चाहिँ होइन। हामी दाजुलाई भन्न चाहन्छौँ, हामी पार्टीको नाम लिँदैनौँ होइन, तपाईँ हो दार्जिलिङको चेयरम्यान, म्युनिसिपालिटीको चेयरम्यान, तपाईँको हातमा छ। तपाईँलाई पार्टीले प्रेसर दिन्छ, पार्टीले तपाईँलाई यताउता गर भन्छ भन्ने भन्नुहोस् हामीलाई, हामी छौँ तपाईँको साथमा।
आज तपाईँ के कारण आउनुभएको म्युनिसिपालिटीमा?
आज हामी नमस्कार सम्पूर्णमा है, सबैलाई जय गोर्खा। र आज हामी म्युनिसिपालिटी चाहिँ एउटा मुख्य कारण चाहिँ के थियो भन्दाखेरि हामीले 13 जनवरी 2025 को दिन चाहिँ हामीले एउटा ज्ञापन पत्र हामीले दिएको थियौँ एसडिओ सरलाई र डिएम म्यामलाई पनि दिएको थियौँ। त्यो चाहिँ के विषय लिएर भन्दाखेरि चाहिँ जुन चाहिँ फुटपाथ एन्क्रोच गरेर म्युनिसिपालिटीले एउटा बार लगाएको छ तल तपाईँले सुपर मार्केटको अगाडि र यो फुड एन्ड सप्लाईको त्यहाँनिर, अन्त जुन चाहिँ यो इडेन जाने बाटो छ, दार्जिलिङको एकमात्र सरकारी अस्पताल, त्यो जाने बाटो पनि आज एन्क्रोच गरेर म्युनिसिपालिटीले उसको कन्स्ट्रक्सन गरिरहेको छ। अब हेर्नुहोस्, हामीले 13 जनवरी 2025मै हामीले यो जानकारी दिइसकेका थियौँ कि जनाइसकेका थियौँ कि यहाँ एक्सिडेन्ट हुने प्रबल सम्भावना छ भनेर, तर आजसम्म पनि त्यसको सुनवाई भएन, कसैले पनि हामीलाई सुनेन। हामीलाई एसडिओ सरले 2 हप्ताको टाइम दिनुभएको थियो, 2 हप्ताभित्रमा म त्यो जुन चाहिँ उहाँले एन्क्रोच गरेको छ त्यसलाई हामी हटाइदिन्छौँ भनेर। तर आज 3 महिना बितिसक्दाखेरि पनि त्यहाँनिर नहटाउँदाखेरि हिजो मात्र तपाईँहरूलाई थाहा छ एउटा 5 वर्षको नानीलाई त्यहाँनिर एउटा दुर्घटना घट्यो है, र त्यो नानीको आज हामी हेर्नु जानु आँटेका छौँ के कस्तो स्थिति छ भनेर। र भोलिको दिनमा त्यहाँ कसैको ज्यानै गयो भने पनि यहाँ त अब कसैलाई मतलब छैन रहेछ। र त्यही विषय लिएर चाहिँ आज हामीले रिमाइन्डर फेरि एउटा चिठी हामीले डिएमलाई पनि दिएका छौँ, एसडिओ सरलाई पनि दिएका छौँ, अनि डिएम म्याम हुनुहुँदैन थियो, हामी एडिएम सरलाई भेटेर आयौँ है, र एडिएम सरले यसमा चाँडैभन्दा चाँडै एक्सन लिन्छु भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। तर हामीलाई त्यो आश्वासन जस्तो मात्रै लाग्छ। र आउँदो यो तपाईँको आज बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबारभित्रमा चाहिँ यो चाहिँ हटाइदियोस् भन्ने चाहिँ हामी आज चेयरम्यानकोमा हामी त्यो बुझाउनु लागि आएको थियौँ। तर उहाँ धेरै बिजी हुनुहुँदो रहेछ, उहाँको मिटिङहरू भइरहेकोले हामी धेरै देर धेरै समय पर्ख्यौँ, तर उहाँलाई हामीले भेट्नु सकेनौँ। तर पनि हामीले एउटा चिठी चाहिँ उहाँलाई दिएको छौँ, यो रिमाइन्डर चिठी हो है, हामीले फेरि पनि भन्दैछौँ यो रिमाइन्डर चिठी हो। हामीले 13 जनवरी 2025मै हामीले चिठी दिइसकेका थियौँ कि यहाँ कुनै पनि घटना घट्ने सक्ने प्रबल सम्भावना छ भनेर, तर घट्यो पनि। अब चाहिँ के पर्खेर बसेको भन्ने चाहिँ हाम्रो खासमा हो भने चाहिँ आज चाहिँ चेयरम्यानको एउटा नैतिक हिसाबले पनि उहाँको एउटा मानवता भएको, मानव यो एउटा हृदयमा माया भएको भए चाहिँ उहाँले आफ्नो ठाउँको माया भएको भए चाहिँ आज गएर चाहिँ उहाँले त्यो चाहिँ के भयो त्यो नानीलाई कसरी भयो यो हटाइदेऊ भनेर चाहिँ उहाँले आज गर्नुपर्ने। तर आज त्यो जस्तोको तस्तै छ, हामीले उहाँलाई आएर घरिघरि झकझकाइरहनु पर्ने है। यो हाम्रो फन्डामेन्टल राइट्सको हनन भइरहेको छ यहाँनिर हेर्नुहोस् है। र एउटा नाथे त्यो के भन्छ एउटा वाल, त्यो एउटा बार हटाउनु नसक्नेहरूले हाम्रो दार्जिलिङको उत्थान गर्छु भन्दै हामीलाई हावा पिट्छ। यस्तो मान्छेहरूलाई हामीले विश्वास गर्नु, तपाईँ आफै भन्नुहोस्। तपाईँ यहाँ ट्राफिक हेर्नुहोस्, एउटा बस, स्टेट बस जुन चाहिँ यहाँनिर चल्ने खाले होइन, त्यो स्टेट बस धरी यहाँनिर एउटा सानो स्टेट बस हाल्नु नसक्ने यस्तो प्रशासनहरूमाथि हामीले कसरी चाहिँ भर पर्नु र हाम्रो भविष्य चाहिँ कहाँ जाँदैछ? र हाम्रो आम मानिसलाई पनि म भन्नु चाहन्छु, हामी हेरेर मात्रै बस्नु हुँदैन। जबसम्म हामी हरेक एउटा व्यक्ति अगाडि आएर बोल्दैनौँ, कुविचार भएको व्यक्तिहरूको बुद्धि खोलिँदैन। र त्यही भन्दै म आज हाम्रो यहाँ chairman sir, DM ma'am, SDO sir, ADM sir सबैलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। अनि स्पेसली हाम्रो चिफ जो चाहिँ यति मिठो बोल्नुहुन्छ, श्रीमान अनित थापाज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ जति मिठो मुखले बोल्नुहुन्छ त्यति हातले काम पनि गरेर देखाउनुहोस्। त्यो मुखबाट हातमा आउँदा आउँदा चाहिँ त्यो चाहिँ पोजिटिभबाट नेगेटिभ चाहिँ भएको हामीले देख्दैछौँ। र तपाईँलाई पनि एउटा हामी हाम्रो पाहाडको चियरबिन गरेर चाहिँ त्यो जुन चाहिँ फुटपाथ एन्क्रोचमेन्ट भएको छ त्यो तपाईँले चाहिँ सोमबारभित्रमा चाहिँ हटाइदिएको हुनुपर्छ। र त्यही भन्दै म केही कुरा हाम्रो कुन्दन भाइलाई पनि राखिदिने अनुरोध गर्न चाहन्छु।
नमस्कार। र जुन विषय छ फुटपाथ है, र फुटपाथ जुन सुपरमार्केट अगाडि सम्बन्धित हामीले दाले अगाडि नै भनिसक्यौँ, आजभन्दा 3 महिना अगाडि चाहिँ हामीले त्यो फुटपाथ चेप्दाखेरि हामीले त्यहाँनिर त्यति बेला पनि रिमाइन्ड गराएको थियो कि यो फुटपाथ नचेपिदिनुहोस्, अब स्कुल लाग्नु आँटेको छ, माध्यमिक हुँदैछ, स्कुल लाग्नु आँटेको छ, टुरिस्ट सिजन आउँदैछ भनेर हामीले रिमाइन्ड गराइसकेको थियौँ। भोलि दिनमा दुर्घटना हुनसक्छ, यो दुर्घटना भयो भने कसले जिम्मा लिन्छ भनेर भनेको थियौँ। तर दुर्भाग्यवश 3 महिना बितेर जानिन्जेलसम्म पनि त्यो फुटपाथ के गरेन, जोत्रो त्यत्रो बनायो। अरे म्युनिसिपालिटी भनेको के हो? यस्तो उत्पटङ काम गर्नुको लागि म्युनिसिपालिटी भएको? यो फुटपाथहरू त रोक्नुको बदली उनीहरूले नै यहाँनिर के गर्दैछ, दखलन्दाजी गरेर फुटपाथ हटाउने काम गरिरहेको छ। यो चाहिँ म्युनिसिपालिटी चेयरम्यानले काइन्डली नोट डाउन गरेर यो चाहिँ हटाइहाल्नुहोस्। हामी भन्छौँ यहाँनिर हेर्नुहोस्, तपाईँ गएर हेर्नुहोस्, त्यहाँनिर दुईवटा जग्गा बाटो जाने जग्गा, यतापट्टि माछा दोकान पनि खोलेको छ अहिले, यतापट्टि फुटपाथ चेपेर त्यहाँनिर एउटा ठुलो स्टेट बस, अहिले यत्रो ठुलो स्टेट बस छ, त्यो पनि जिटिएले हटाउनु सकेको छैन, त्यो मात्रै हिँड्ने बाटो छ त्यहाँ लगभग लगभग। भनेपछि हाम्रो नानीहरू त्यहाँनिर कति स्टुडेन्ट स्कुलहरू छ, कति कसरी हिँड्छ, भोलि दिनमा अझै पनि दुर्घटना घट्यो कसले यसको रेस्पोन्सिबिलिटी लिन्छ? म्युनिसिपालिटी भनेको त यस्तो इन्फ्रो यो नाना थरीको यस्तो कुरोहरू रोक्नु पर्ने हो, उनीहरूले चेपेर चाहिँ यो त सही कुरा चाहिँ होइन। हामी दाजुलाई भन्न चाहन्छौँ, हामी पार्टीको नाम लिँदैनौँ होइन, तपाईँ हो दार्जिलिङको चेयरम्यान, म्युनिसिपालिटीको चेयरम्यान, तपाईँको हातमा छ। तपाईँलाई पार्टीले प्रेसर दिन्छ, पार्टीले तपाईँलाई यताउता गर भन्छ भने भन्नुहोस् हामीलाई, हामी छौँ तपाईँको साथमा। तर काइन्डली यस्तो कुरो चाहिँ हटाइदिनुहोस्। तपाईँको हेर्नुहोस्, तपाईँको रेपुटेसनमा पनि सवाल छ। एउटा फुटपाथ चेप्ने चेयरम्यान भन्यो भने तपाईँलाई कतिको लाग्छ, त्यो चाहिँ नभन्नुहोस्। मेरो दाजु तपाईँलाई रिक्वेस्ट छ, काइन्डली 3 दिनभित्रमा हटाइदिनुहोस्। हामी चाहिँ फेरि पनि भन्छौँ, हामी लिगली प्रिपेयर छौँ, हामी धरना बस्ने सोचेका छौँ। यति नाते फुटपाथ, आफ्नै फुटपाथको लागि धरना बस्नु त सुहाउँदैन नि। 3 महिना अगाडि भनेको अब पनि मानेन भन्छ बस्नु नै पर्ने रहेछ। तर दाजु, हामीलाई दाजुमाथि आशा छ, युवा हुनुहुन्छ, दाजुले फुटपाथको यो जुन बार फुटपाथ चेपेर लागेको छ यो चाहिँ हटाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ है। र वान्स अगेन दाजु प्लिज गएर हेर्नुहोस् त्यहाँनिर र त्यो फुटपाथ चाहिँ हटाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।